भिआइपी मान्छेहरू हिँड्दाखेरि चाहिँ तपाईँहरूले त्यो सुरक्षा गार्डहरू हुन्छ नि, जस्तै यो बाटो भयो, बाटो जस्तै एउटा भिआइपी गाडी हुन्छ र यसको अगाडि हुनसक्छ या पछाडि हुनसक्छ, कहिलेकाहीँ मोटरसाइकलबाट हुनसक्छ, कहिलेकाहीँ चाहिँ तपाईँहरूको हर्स अथवा घोडाहरूमा चाहिँ सवार गरेर चाहिँ के गरिराखेको हुन्छ, प्रोटेक्सन दिइराखेको हुन्छ। यस्तो खालको मान्छेलाई के भनिन्छ अथवा त्यस्तो खालको पुलिसम्यानहरूलाई चाहिँ के भनिन्छ भनेर चाहिँ यहाँनिर यो चाहिँ वान वर्ड सब्सटिट्युसनबाट आएको क्वेसन हो। यो कुरा पनि सम्झिनु होला। वान वर्ड सब्सटिट्युसन, SUBSTITUTION है, वान वर्ड सब्सटिट्युसनबाट आएको क्वेसन हो। त्यो भएर भिआइपी मान्छे जस्तै policeman riding on motorcycles as guard to a VIP, VIP पर्सनहरूलाई चाहिँ दिने कुनै पनि गार्ड्सलाई के भनिन्छ अथवा कसले के हो भन्ने कुरामा आउँछ।
फुलबाट हो।
सो यति बेलाको एन्सर के हुन्छ, प्लिज नोट डाउन भन्नुहोस् त ल, कसलाई थाहा छ यसको एन्सर के हुनसक्छ? एकदम क्विकली भन्नुहोस् त। वान वर्ड सब्सटिट्युसनबाट आएको क्वेसन हो। Policeman riding on motorcycle as देख्नुहुन्छ नि कहिलेकाहीँ काठमाडौँको दृश्य भनेर, अथवा भिआइपीहरू आउँदा प्रधानमन्त्रीहरू चाहिँ राष्ट्र प्रमुखहरू या समथिङ एल्स, त्यति बेला चाहिँ के हुन्छ, पुलिसहरू साइडमा सिटी बजाएर कुदिरहेको हुन्छ अथवा बाटोहरू क्लियर गरिरहेको हुन्छ, प्रोटेक्सन दिइरहेको हुन्छ, त्यस्तोलाई के भनिन्छ, त्यो भन्न खोजेको हो। के हुन्छ? Please guess the answer. चाँडो है, एकदम क्विकली रिभिजन गर्नु पऱ्यो। माथि के छ टपिक? ग्रामर क्विक रिभ्यू भनेको छ, तपाईँले सरसर्ती भन्नु पऱ्यो। एन्सर थाहा छ, जस्ट गेस, फाइनल एक्जाम सम्झिनुहोस् यसलाई। के हुन्छ एन्सर? कसैले गेस गर्नु भएको छैन त? नगर्ने हो? ओके, ल ठिक छ, मै भनिदिन्छु। यसको एप्रोप्रिएट एन्सर भनेको आउटराइडर्स भन्छ है। The appropriate answer is outriders. Servants भनेको चाहिँ जस्तै तपाईँहरूले one who works for person अथवा one who works at office अथवा काहीँ केही काम गर्ने मान्छेहरूलाई चाहिँ हामी सर्भेन्ट भन्छौँ। जस्तै मालिक नोकरको रूपमा काम गर्नेलाई हामी सर्भेन्ट भन्छौँ भने कमान्डोज भनेको चाहिँ स्पेसल ट्रेनिङ हो, जुन चाहिँ आर्मी हुनसक्छ, पुलिसहरू हुनसक्छ अथवा स्पेसल फोर्स ट्र्याक के अरे ट्याक्सको लागि खटाइएको जोसुकै व्यक्तिहरूलाई चाहिँ हामी के भन्छौँ, कमान्डोज भन्छौँ। स्पेसल्ली यो चाहिँ तपाईँको सुरक्षा निकायहरूतिर चाहिँ अलिक बढी प्रचलित छ होइन। जस्तै कमान्डोजहरू भनेको त्यो मात्र नभएर चाहिँ जस्तै अहिले विपदको समय छ, विपदको बेला उद्धार गर्ने टोलीहरूलाई पनि हामी एक हिसाबले लिन सक्छौँ होइन। जस्तै त्यो खालको कन्डिसनमा हामी त्यसलाई चाहिँ कमान्डोज भन्छौँ। र एटेन्डेन्स भनेको just it is a person who works for something है, समबडिज वेट्रेसहरू हुन सक्यो या त त्यस्तो खालका व्यक्तिहरूलाई चाहिँ हामी के भन्छौँ, एटेन्डेन्स भन्छ। भनेको मतलब यसरी चाहिँ वान वर्ड सब्सटिट्युसनबाट क्वेसनहरू आउन सक्छ। So be prepare from that point too है, त्यहाँबाट पनि तपाईँहरूले चाहिँ प्रिपेयर हुनुपर्छ। Now let's move on next slide. A voice loud enough to be heard, जुन भोइस चाहिँ सुन्न योग्य छ है, जस्तै त्यस्तो खालको भोइसलाई चाहिँ के भनिन्छ भन्ने खालको कुरो छ। यो पनि वान वर्ड सब्सटिट्युसनबाटै आएको प्रश्न हो। A voice loud enough to be heard, जुन भोइस चाहिँ के छ, सुन्न योग्य छ भनेको छ। यो त सजिलो छ एन्सर है। एन्सर पनि यसो च्याट बक्समा लेख्नुहोस् है, अथवा सुन्दै मात्रै हुनुहुन्छ भने that's fine. यसको एन्सर भनेको चाहिँ के हुन्छ, अडिबल भन्छ, सुन्न योग्य, अडिबल है। अडिबल, अनअडिबल भनेको तपाईँले सुन्नुभयो होला नि, अडिबल साउन्ड है, that can be heard, हामीले सुन्न सक्नेलाई चाहिँ के भन्छौँ, अडिबल भनिन्छ। अप्लाडेबल भनेको चाहिँ तपाईँले के भन्नुहुन्छ, कुनै पनि बिग चियर अप गर्ने क्रममा अथवा चाहिँ कसैलाई चाहिँ तपाईँहरूले एप्रिसिएसन गर्ने खालको कुराहरूमा चाहिँ हामीले त्यो वर्ड युज गर्छौँ। अर्को लाउडेबल भन्ने छ, अर्को ओरल छ। ओरल भनेको मौखिक हो, that is verbal भन्ने कन्डिसन आउँछ। लाउडेबल हुँदैन है यसको एन्सर, यसको चाहिँ अडिबल हो है। ल, मुभिङ अन टु नेक्स्ट, अर्को स्लाइडमा जाउँ हामी ढिला नगरिकन। A government by the nobles भनेको छ। नोबल्स भनेको चाहिँ नयाँ मान्छे अथवा न्यू कमर्स भनौँ न, न्यू पिपल, न्यू पर्सन भनौँ है, न्यू इन्डिभिजुअल भनौँ अथवा नोबी पर्सन है, न्यू इन्डिभिजुअल्सको केस अथवा चाहिँ न्यू पर्सनले गर्ने अथवा नयाँ कुनै पनि व्यक्तिहरूले गर्छ भने त्यति बेलाको कन्डिसनमा चाहिँ हामीले के भन्छौँ, नोबल्स भनेको त्यो भयो। So a government by the nobles भन्यो भने अथवा न्यू पर्सन अथवा इनएक्सपिरियन्स पर्सन पनि भनिदिन सक्छ कहिलेकाहीँ यहाँनिर, यो कुरामा नझुक्किनु, इनएक्सपिरियन्स पर्सन भनिदिन सक्छ। त्यो कन्डिसनमा के हुन्छ भन्दाखेरि aristocracy. The appropriate answer is aristocracy. यसलाई के भन्छौँ हामी, एरिस्टोक्रेसी भन्छौँ। डेमोक्रेसी भनेको चाहिँ it is ruled by what, by the people है। तपाईँहरूले यसको त डेफिनेसन सुन्नुभयो होला।
The government of the people, by the people and for the people भनेर यसको डेफिनेसन पढ्नु भएको छ। सो the appropriate democracy भनेको चाहिँ पिपलले नै रुल गर्ने, पिपलले नै निर्माण गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ? डेमोक्रेसी भन्छ। र अटोक्रेसी भनेको चाहिँ it is rule by a single person है। अटोक्रेट भन्छ नि है, तानाशाही भनेको सिङ्गल पर्सनहरूले रुल गर्ने कुरोलाई चाहिँ के भन्छौँ हामी? अटोक्रेसी है। मोनार्की भन्यो भने चाहिँ अथवा चाहिँ मोनार्क्स भन्छ, त्यो भनेको रुल बाई किङ भन्ने अर्थ आउँछ, त्यो पनि सम्झिनु होला। अटोक्रेसी भनेको चाहिँ अटोक्रेट्सहरूले रुल गर्ने भन्ने बुझिन्छ, त्यो खालको आउँछ। अथवा गभर्मेन्ट बाई the autocrats भन्यो भने चाहिँ त्यो हुन्छ। Government by the people, for the people अथवा बाई the people मात्रै भन्छ जेनरली, त्यो खालको कन्डिसनमा डेमोक्रेसी। अर्को छ ब्युरोक्रेसी भनेको गभर्मेन्ट बाई the bureaucrats भनेको चाहिँ कुनै पनि देशको त्यहाँको ब्युरोक्रेसी अथवा त्यहाँको ब्युरोक्रेसीमा चाहिँ ब्युरोक्रेट्सहरूले भनेको अफिसियल पर्सनहरूले है, अफिसियल पर्सनलहरूले चाहिँ यो अथवा त्यहाँका चाहिँ पढेका बुद्धिजीवीहरूले, PERSONNELS, official पर्सनल्सहरूले यो रुल गर्ने कुनै पनि देश हुन्छ अथवा कुनै पनि त्यो खालको रुलिङ छ भने त्यति बेलाको कन्डिसनमा चाहिँ हामी के भन्छौँ? ब्युरोक्रेसी भनिन्छ है। The bureaucracy of this country is not good भनेर कहिलेकाहीँ सुन्नुहुन्छ नि, भनेको त्यो कर्मचारी तन्त्र अथवा त्यहाँको चाहिँ कर्मचारी भनेको को भन्दाखेरि कोही अफिसियल्सहरू जो पढे लेखेकाहरू लोकसेवा गरेर जानुहुन्छ अथवा जोसुकै देश चलाउने त्यहाँ गभर्मेन्टसँग चाहिँ सहकार्य गर्ने जति पनि अरू कर्मचारी हुन्छ त्यसलाई चाहिँ हामी ब्युरोक्रेसी अथवा त्यसले रुल गर्ने ब्युरोक्रेसी भन्छ र ब्युरोक्रेट्स हो जो त्यहाँको काम गर्ने मान्छे। सो यस्तो खालको कन्डिसन आउन सक्छ। सो रिमेम्बर this है। अर्को चाहिँ हामीले हिजो यहाँ पुग्दाखेरि चाहिँ डिस्कनेक्ट भएको थियो। यो 30 मिनट पछाडि अटो अफ हुन्छ है, त्यो भएर त्यस पछाडि क्लास इन्ड हुने बित्तिकै हामी फेरि भोलि कन्टिन्यू गर्छौँ, त्यो कुरा पनि सम्झिनु होला। The reply of sorry is भनेको छ it's all right, don't worry, यो दुइटै हामीले भन्न सकिन्छ। मेन्सन not पनि भनिन्छ कहिलेकाहीँ, त्यो क्याजुअली भन्ने कुराहरू भएकोले गर्दाखेरि the appropriate answer is both A and B हो, यसमा नझुक्किनु होला। It's all right पनि भनिन्छ, don't worry, no need to mention, यसरी पनि हामीले भनेका हुन्छौँ। So that the appropriate answer is both A and B, यो रिप्लाई अफ सरी चाहिँ है। अनि कहिलेकाहीँ तपाईँलाई कहिले सोध्न सक्छ the reply of congratulation is भनिदिन सक्छ, त्यसको एन्सर भनेको जहिले पनि thank you हुन्छ। यो कुराहरू सम्झिनु होला, याद गर्नु होला, यस्तो क्वेसनहरू आउने चान्सेस एकदम आइन्छ। अब यहाँ अर्को क्वेसनमा जाउँ। If you don't mind I would rather भनेको छ। यो मैले तपाईँहरूलाई पढाएको थिएँ क्लासमा पनि, would rather condition, would rather द्याटका कुराहरू मैले पढाएको थिएँ। जहिले पनि वुड रादर आउने बित्तिकै चाहिँ हामीले सिम्पल फर्म अफ भर्ब चाहिँ युज गर्नुपर्छ भन्ने खालको कन्सेप्ट चाहिँ बुझ्नुपर्छ। Simple form of verb, simple form of verb, यो कुरा चाहिँ हजुरहरूले सम्झिनै पर्छ। Simple form of verb भनेको जहिले पनि के हुनु पर्यो? V1 form of verb आउनु पर्दछ है। अब यहाँनिर if you don't mind I would rather not have gone भनेको छ। यहाँनिर नेगेटिभमा छ, सबै कुराहरू नेगेटिभ फर्ममा छ, तर अब हामीले सिम्पल फर्म हेर्नुपर्छ। सिम्पल फर्मको रूपमा चाहिँ कुन छ भनेर थाहा पाउनु पर्यो। Not have gone हुँदैन किनभने यो चाहिँ पर्फेक्ट टेन्समा आएको छ। अनि don't go भनेको छ, गो त ल ठिक छ मानौ रे, सिम्पल फर्ममा छ अरे। Do plus नटले त यहाँ दुईवटा भर्ब आइदियो हो, यहाँ कुरा बुझ्नु है। यो दुईवटा भर्ब आएकोले गर्दाखेरि यो डोन्ट पनि भयो, गो पनि भयो, त्यो भएर this is not your appropriate answer. Only one single form of verb should be there. अब यहाँ don't have go, don't have to go यो पनि मिल्दैन किनभने यहाँ अलरेडी यसरी फर्ममा आइसके पछाडि it is not, we are not allowed, so that not go है। त्यो भएर यो कुराहरू सम्झिनुपर्छ। If you don't mind I would rather not go, म त्यहाँ जानेवाला छैन अथवा तपाईँ माइन्ड गर्नुहुन्न भने म जान्न भन्ने खालको सेन्समा छ। सो not भनेको के छ, नेगेटिभ हो, गो भनेको V1 form. So यस्तो खालको कुराहरू पनि एकदम ख्याल गर्नु होला, कहिले काहीँ झुक्क्याएर सोधिदिन सक्छ। So be prepare for this point है, यो कुरामा पनि एकदम ख्याल गर्नुहोस्। Moving on to next, अब यहाँ अर्को छ we had dash holiday in Pokhara. एकदम इम्पोर्टेन्ट क्वेसन हो र यो क्वेसन पनि जस्तै एडजेक्टिभको कुराहरू आउँछ, सिङ्गुलर प्लुरल फर्म है, जुन पार्ट्स अफ स्पिचमा पनि आइराख्ने क्वेसन भएकोले गर्दाखेरि त्यो पोर्सनबाट पनि तपाईँहरूले हेर्नुपर्छ। जस्तै यहाँनिर यो 2 विक्स भन्ने बित्तिकै 2 हप्ता लामो भनेको छ अथवा 2 हप्ता एकभन्दा बढी कुरो छ यहाँनिर। त्यो भएर कहिले पनि यो अ आउने चान्सेस नै हुँदैन कि यो ग्रामेटिकल्ली नै रङ हुने भयो। किन भन्दाखेरि अ र एन इन्डिफाइनाइट आर्टिकल भनेको जहिले पनि हामीले सिङ्गुलर काउन्टेबल नाउनहरूको कन्डिसनमा अथवा सिचुएसनमा युज गर्छौँ हो, तर यहाँनिर त्यस्तो छ त छैन। त्यो भएकोले गर्दाखेरि यहाँनिर अब हामीले चाहिँ यो अ भन्ने प्रिपोजिसन युज गर्न पाइएन।
अर्को छ अप्सन बीमा 2 weeks, 2 weeks apostrophe राखेको छ। होलिडे इन पोखरा अप्सन बीमा छ। अप्सन सीमा 2 विक मात्र भनेको छ। अप्सन डीमा अ 2 विक भनेको छ। भनेको मतलब चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दाखेरि यो 2 विक मात्र हुँदैन, यहाँ 2 विक्स के यसरी लेख्न पर्छ। दुई भनेपछि एकभन्दा बढी भयो। अ 2 विक हुँदैन, यो पनि गलत छ। दुई आइसके पछाडि यहाँनिर विक्स नै आउन पर्ने, तर यहाँनिर अ 2 विक हुँदैन है। त्यो भएर यो पनि grammatically wrong. So 2 weeks, 2 weeks भनेर अपस्टफिक लगाउनु पर्यो। अनि एउटा कुरा सम्झिनु होला, यो अपस्टफीको कन्डिसनमा पनि तिन चारवटा कुराहरू एकदम इम्पोर्टेन्ट छ है। यदि सिङ्गुलर पर्सन हुन्छ अथवा सिङ्गुलर फर्म हुन्छ सामान्यतया, जस्तै यसरी भनौँ, राम भनौँ। राम भनेको एउटा प्रपर नेम हो। अब यो त सिङ्गुलर भएकोले गर्दाखेरि हामीले यसरी भन्छौँ, राम्स भनेको रामको भन्ने अर्थ आउँछ नेपालीमा हामीले भन्न पर्दा अथवा उल्था गर्नु पऱ्यो भने। यहाँ के भयो? रामको भन्ने अर्थ आयो राम्स एपोस्ट्रोफी लाउने बित्तिकै। र जहिले पनि प्लुरल फर्ममा, जस्तै यहाँबाट एउटा इक्जाम्पल क्लियर गरौँ है। स्टुडेन्ट भन्नुहुन्छ भने it is a singular है। स्टुडेन्ट भनेको सिङ्गुलर भयो। अब स्टुडेन्ट विद्यार्थी, विद्यार्थीको भन्नु पर्यो भने STUDENT apostrophe S, students, विद्यार्थीको भन्ने आयो। तर तपाईँहरूलाई यहाँ स्टुडेन्टको प्लुरल फर्म के हुन्छ? स्टुडेन्ट्स भन्ने हुन्छ। अब यसलाई चाहिँ विद्यार्थीहरूको, अब यो त विद्यार्थीहरू भन्ने आयो। अब विद्यार्थीहरूको भन्न पर्यो भने चाहिँ जहिले पनि प्लुरल फर्ममा यदि तपाईँहरूले विद्यार्थीहरूको, उनीहरूको भन्ने खालको सेन्स आउँछ भने एपोस्ट्रोफिक एस पछाडि एपोस्ट्रोफी दिन पर्ने हुन्छ। So this is important to understand. यो कुरा पनि ख्याल गर्नु होला है। जस्तै स्टुडेन्ट, स्टुडेन्ट्स भन्ने हुन्छ सिङ्गुलर फर्ममा। प्लुरल फर्ममा यदि आउँछ भने जहिले पनि अन्तिममा हामीले युज गर्छौँ। So it is important to understand. यही कुरा हो। माथिको केसमा पनि अ 2 विक हुँदैन, त्यहाँबाट त्यो मिस्टेक भयो। अ 2 विक्स अपोस्ट्रोफिक हुँदैन, अ वान विक्स भनेको भए मिल्थ्यो होइन, एक हप्ताको लागि भन्ने अर्थ आउन सक्थ्यो। अहिलेको कन्डिसनमा चाहिँ तपाईँले यो कुरा बुझ्नु पर्यो है। अनि तपाईँहरूलाई केही कन्फ्युजन क्वेरिजहरू छ भने माइक अनम्युट गर्नुहोस्, त्यस पछाडि सोध्न सक्नुहुन्छ अथवा च्याट बक्समा लेखे पनि भयो है। म सरसर्ती जान्छु। Moving on to next. अब यहाँनिर यो एउटा क्वेसन छ, एकदम इम्पोर्टेन्ट हो, प्यासिभ भोइससँग रिलेटेड क्वेसनहरू हो यिनीहरू। जस्तै I remember direction in the question below sentence, यो प्यासिभ एक्टिभ केमा बेस्ट अल्टरनेटिभ छ, छुट्याउनुहोस् भनेको छ। यो अलिकति म एक्सप्लेन गरिदिन्छु, पढ्न त सक्नु भएको छ, तर यहाँ दुईवटा कुरा छ। एउटा बिङ र ह्याभिङको कन्डिसन आउँछ। I remember my sister taking me to the museum भनेको छ। मलाई सिस्टरले म्युजियममा लगेको रिमेम्बर गरेको छु भन्ने कुरा आउँछ है। हेर्ने है, यदि एउटा कन्सेप्ट छ, यो कन्सेप्ट चाहिँ तपाईँले राख्नुपर्छ। I remember my sister taking me to the museum भनेको मैले रिमेम्बर गरेको छु कि मेरो सिस्टरले मलाई म्युजियममा लानुभएको भनेको यहाँ बोल्ने मान्छे स्वयं पनि कहाँ गएको छ? सिस्टरसँगै कहाँ गएको छ? म्युजियममा जाने काम भएको छ। यो खालको कन्डिसनमा चाहिँ अब हामीले योभन्दा अगाडि एउटा म कन्सेप्ट भनिदिन्छु। यो कुराहरू सबैले नोट डाउन गर्नु है तपाईँहरूले। ल, यो कुरा चाहिँ लेख्नुहोस् त, यो कुरो सबैभन्दा इम्पोर्टेन्ट हो। Option B is your appropriate answer. अहिले म फर्किन्छु। यो likes and dislike case in voice भन्ने टपिक हो है। यो तपाईँहरूले मिसले पढाउनु भयो होला सायदै। बिङ र ह्याभिङ प्लस V3 यो दुइटै कन्डिसनहरू आउन सक्छ। यदि बिङ भन्छ भने when you are involved in acts or action भनेको तपाईँ बोल्ने मान्छे, जस्तै I like having अथवा my photographs taken by somebody है, यस्तो यस्तो खालको क्वेसनहरू आइराखेको भेट्नुहुन्छ। यो भनेको यदि तपाईँ बोल्ने मान्छे अथवा त्यो जो भन्ने मान्छे चाहिँ यदि सेल्फ इन्भल्भ भएको छ त्यो एक्सन एक्टिभिटिजमा भने त्यति बेला being plus V3 form use गर्ने। यदि चाहिँ त्यो मान्छेको your things are involved in acts or action, यदि तपाईँ स्वयं उपस्थित नभइकन तपाईँको चिजबिजको कुरा मात्रै, तपाईँको गतिविधि घटनाहरूको कुरा मात्रै कुरोलाई चाहिँ रिप्रेजेन्ट गर्छ भने ह्याभिङ भन्न पर्यो। बिङ सेल्फ इन्भल्भ हुँदाखेरिको कन्डिसनमा भयो। र यदि ह्याभिङ भन्नुहुन्छ भने चाहिँ तपाईँको कामहरू हुनसक्छ अथवा तपाईँको चिजबिजहरू हुनसक्छ या तपाईँको चाहिँ समथिङ, तपाईँ आफै डाइरेक्ट इन्भल्भ नभइकन तपाईँको कुराहरू हुन्छ भने त्यति बेलाको केसमा ह्याभिङ हुन्छ भनेर सम्झिन पर्यो। अब यो माथिको क्वेसनमा फर्कौँ। I remember my sister taking me भनेको टेकिङ मी भन्ने बित्तिकै त्यो आफू बोल्ने मान्छे पनि, त्यो रिमेम्बर गर्ने मान्छे पनि के गएको थियो? म्युजियममा स्वयं उपस्थित भएकोले गर्दाखेरि option B is your appropriate answer. सबैमा I remember रिमेम्बरसम्म छ, it's fine. अब त्यस पछाडि being plus V3 form use गर्ने हो कि कहिलेकाहीँ यहाँ ह्याभिङ टेकन भनेर पनि आइदिन सक्छ, नझुकिने। कुनै पनि अप्सनमा जस्तै यहाँनिर HAVING having taken भनेर आइदियो भने अब नझुकिने, किनभने आफू बोल्ने मान्छे स्वयं भएकोले गर्दाखेरि Being taken to the museum by my sister. यो अर्जेन्ट भयो, एजेन्टले आउने बित्तिकै बाई प्लस अर्जेन्ट युज गरिन्छ, यो कुराहरूमा केही प्रब्लम भएन। So in this way you have to identify. Now let's move on next question. अब यो इक्जाम्पलहरू एकचोटि हेर्नुहोस्, म यहाँबाट थोरै एक्सप्लेन गरिदिन्छु। एक्टिभ भोइसमा he hates people calling him early in the morning भनेको छ। अब सेल्फ इन्भल्भमेन्ट छ, जस्तै त्यो कल, कसैले कल गर्ने भनेको फोन उठाउन पर्यो, त्यो व्यक्तिलाई चाहिँ के गर्नु पर्यो, ही भन्ने व्यक्ति चाहिँ के छ त्यहाँ इन्भल्भ भएको छ भन्ने बित्तिकै यो सेल्फ इन्भल्भमेन्ट भयो। त्यो भएर he hates being called early in the morning by the people. अब त्यहाँनिर के छ, पिपल भन्ने कुरो चाहिँ इन्डिफाइनाइट प्रोनाउन भएकोले गर्दाखेरि अथवा सब्जेक्ट भएकोले गर्दा is not necessary to add at the end. तर क्वेसनमा कहिलेकाहीँ राखिदिन पनि सक्छ, it depends upon that things होइन, सकेसम्म इन्भल्भ नगराउने, नराख्ने। अर्को दोस्रो इक्जाम्पल हेर्नुहोस् त, I love people inviting me to parties भनेको मलाई पार्टीमा इन्भल्भ बोलाउने, इन्भाइट गर्दाखेरि चाहिँ म के गर्छु, मन पराउँछु, मलाई त्यो मन लाग्छ, मनपर्छ भन्ने खालको कुरा छ। स्वयं आई भन्ने जो बोल्ने कर्ता हुन्छ त्यो मान्छेको इन्भल्भमेन्ट डाइरेक्टली पार्टिसिपेसन हुन्छ भने त्यति बेलाको केसमा बिङ युज गर्ने। अब तल क्वेसन एन्सरमा के छ, प्यासिभ भोइसमा I love being invited to parties. So in this way you have to identify है। Now let's move on things. Things involve चाहिँ कसरी हुन्छ? अब त्यो चिज बिज भयो, तपाईँ स्वयं बुझ्नुभएको पनि चिज बिजको इन्भल्भमेन्ट हुन्छ भने त्यति बेलाको कन्डिसनमा चाहिँ अब हामीले यो फर्म चाहिँ युज गर्नु पर्यो अथवा यो कन्डिसन हो भनेर याद गर्नु पर्यो। यहाँ के भनेको छ भन्दाखेरि I love people taking my photograph. तपाईँ नभइकन तपाईँको फोटोग्राफ मात्र लिन्छ मान्छेले, त टाढाबाट तपाईँको फोटोग्राफ लिने हो नि त होइन, अथवा फोटो खिच्ने हो। त्यति बेलाको कन्डिसनमा तपाईँ इन्भल्भ नभए पनि तपाईँको फोटो मात्र इन्भल्भ हुने थिङ्स भयो। यहाँ मेटेरियलिस्टिक कुरा छ है, यहाँ चाहिँ चिज मात्र थिङ्सको इन्भल्भमेन्ट भएकोले गर्दाखेरि I love people taking my photograph के छ, I love having my photograph taken. I love having my photograph taken. अब यहाँ नझुक्किने, यो HAVING having plus यहाँ के आएको छ, भित्री फर्म हो। यो फोटोग्राफ, my photograph के भन्दाखेरि यो फोटोग्राफ भन्ने खालको सेन्समा मात्रै आएको, it is what your object. अब यहाँ टेकन भित्री फर्म यसरी आएको हुनसक्छ। So don't be confuse about this thing, त्यस्तो कुराहरूमा कन्फ्युज गर्ने। दोस्रो कन्डिसन, दोस्रो इक्जाम्पल हेर्नुहोस्, I love people bringing my breakfast to me in bed भने यहाँ के ल्याइदिने काम भएको छ, ब्रेकफास्ट चाहिँ मलाई ओछ्यानमै ल्याइदियो, मेरै बेडमा आयो भने चाहिँ म त्यो कुरा चाहिँ मन पराउँछु, एप्रिसिएट गर्छु भन्ने आएको छ। त्यो भएर I love having my breakfast brought to me in bed है। यसरी चाहिँ तपाईँले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। It is important to understand. र यो भनेको जनरल रुलहरूभन्दा डेभिएटेड रुल हो, यो कुराहरू सम्झिनु। So now let's move on next slide है। अर्को स्लाइडमा जाउँ हामी। Who is creating this mess, यो भनेको डब्लुएच क्वेसनबाट आएको हो, यो पनि एक्टिभ प्यासिभ फर्म भोइसको कन्डिसनबाट हो। Well, I want to see answer from your side. के हुन्छ त, झट्ट लेखिहाल्नुहोस् त। Who is creating this mess? के हुन्छ answer please? The appropriate answer is, अब मैले तपाईँहरूको अलिकति ढिलो छ नेट भन्नुभयो, अप्सन बी अजितजी, अजितजीले बी हुन्छ। By whom has this mess been created? Ajitji, अरूले ल गुड ट्राई। ल अजितजी यता हेर्नुहोस् है, यो जब हामीले यो आइएनजी फर्म अथवा भिफोर फर्म आउने बित्तिकै एउटा बिङ त खोज्नै पर्छ कि अप्सनमा बिआइएनजी बिङ चाहिन्छ, किनभने कन्टिन्युस फर्म आउने बित्तिकै बिङ त चाहियो। सुजलजीले सी हुन्छ भन्दै हुनुहुन्छ र सिमिलरली अमिकाजीले डी हुन्छ भन्दै हुनुहुन्छ। ल अब यता हेर्नुहोस् है, ओके महेशजीले डी हुन्छ भन्दै हुनुहुन्छ। अब यहाँनिर हेर्नुहोस् त, तपाईँहरूको एक्जाममा यही कुराहरू चाहिँ बिग्रिने हो सुजलजी है। तपाईँहरूले पढि त सक्नुभयो, तर अब हाम्रो कन्फ्युजन यहाँनिर रह्यो कि अजितजी, अनि तपाईँको त्यो बिङ आउनुपर्छ, त्यो कन्डिसनबाटै तपाईँ विमुख भएर त्यो बिग्रियो एउटा है। अब यहाँनिर के छ भन्दाखेरि by whom this mess is being created भनेको छ। भनेको मतलब तपाईँलाई यो ठिक जस्तो लाग्यो, तर स्ट्रक्चरली त बाई प्लस यहाँ बाई हुम प्लस यहाँ के आउनुपर्छ, यहाँ त जहिले पनि भर्ब आउनु पर्यो हो, बी अक्सिलरी भर्ब चाहिन्छ भनेर रुलमा छ, तपाईँहरूले त्यो सम्झिनु भएको छ। प्लस सब्जेक्ट प्लस यहाँनिर के आउनु पर्यो, बिङ प्लस भित्री फर्म। यो कुरा किन तपाईँहरूले बिर्सिनुहुन्छ है, यो कुरा नबिर्सिने। यहाँ बी अक्सिलरी भर्ब चाहियो नि, यहाँ त बी अक्सिलरी भर्बको यहाँ त मिसप्लेस भएको छ सुजलजी हो, त्यो भएर त appropriate answer is option D हो। यसरी नै एक्जाममा बिग्रिने हो, थाहा पनि हुन्छ याद पनि हुन्छ, सबै कुरा हुन्छ। त्यो भएर हामीले जहिले पनि डट्सहरू फाइन्ड आउट गर्नुपर्छ है भनेको कारण त्यो थाहा छ। सुजलजीलाई कन्फर्मै थाहा हो, बिङ चाहिन्छ, एउटा हुनु पर्यो, तर त्यो बी अक्सिलरी भर्बको मिसप्लेसमेन्टले गर्दाखेरि एन्सर बिग्रिन्छ। So that please note down this things है, यो कुराहरू सम्झिनु होला। अझै चाहिँ बुझ्नुभयो होला, बिङ चाहिन्छ, त्यो that option B is not appropriate answer. सुजलजी तपाईँ कन्फ्युज हुनुभयो, त्यो भएर यो कुराहरू चाहिँ ख्याल गर्नुहोस्। एकदम रुल भनेको रुलै हो, त्यो अनुसार हामी अगाडि बढ्नुपर्छ। Now let's move on next slide. यसको पनि एन्सर के हुन्छ ल सर एकचोटि भनिदिइहाल्नुहोस् त। They greet me cheerfully every morning. They greet me cheerfully. अब यहाँ तपाईँहरूले सब्जेक्ट आइडेन्टिफाई गर्नु पर्यो, अब्जेक्ट आइडेन्टिफाई गर्नु पर्यो होइन, अनि त्यो अनुसार चाहिँ अगाडि बढ्नुपर्छ। के हुन्छ एन्सर ल प्लिज? अब तपाईँहरू every morning I was greeted, अब यहाँनिर के हुन्छ, टेन्स चेन्ज हुन्न भन्ने खालको कन्सेप्ट थाहा पाइहाल्नु भएको छ भोइसमा। अप्सन ए यसरी काट्न सक्नुहुन्छ। I am greeted cheerfully by them every morning. Let me see, अब हुनसक्छ। यो बिङ किन मिल्दैन भन्दाखेरि यहाँ बिङ आयो नि, अप्सन सी पनि काट्न मिल्छ, किन आइएनजी फर्म त यहाँ छैन। They greeting me भन्ने खालको अथवा कुनै एउटा सेन्समा आउनु पऱ्यो, त्यो छैन यहाँनिर। चियरफुल ग्रिटिङ भनेको छ, चियरफुल ग्रिटिङ यहाँ कहीँ छ त? छैन, यो यहाँनिर आएकै छैन, यो आफै उसले मिलाएर गरेको छ। Is done by them every morning to me. So हेर्नुहोस् त कतिपय कुराहरू यसरी पनि आइडेन्टिफाई गर्न सकिन्छ कि जस्तै हामीले यो मीलाई आईमा कन्भर्ट गर्नुपर्छ, त्यस पछाडि बी अक्सिलरी भर्ब चाहिन्छ, एम आएको छ अक्सिलरी भर्बमा, त्यस पछाडि ग्रिटेड भनेको छ भित्री फर्म, अनि आफ्टर that त्यस पछाडिका अरू कुराहरू छ। So the appropriate answer is option B है। यसरी चाहिँ हजुरहरूले आइडेन्टिफाई गर्नु होला है। Moving on to next slide. ल, the plural form of armchair is के हुन्छ answer? I need answer, quick answer. के हुन्छ सोध्छ है, कहिलेकाहीँ सोधिदिन सक्छ। प्लुरल फर्म, सिङ्गुलर फर्म होइन, त्यस पछाडि फेमिनाइन, मस्कुलाइन के के हुनसक्छ भनेर सोध्छ। यसको एन्सर के हुन्छ? What could be the right answer? The plural form of armchair is, armchair भनेको छ अप्सन एमा, अप्सन बीमा आर्मचेयर्स भनेको छ, अप्सन सीमा आर्म्स भनेको छ है, आर्म्स चेयर भनेको छ, अप्सन डीमा आर्म चेयरै भनिदिएको रहेछ। के हुन्छ answer? The appropriate answer is option might be B भनेको छ। Okay, option B is your appropriate answer है, अप्सन बी नै हो यसको एन्सर। आर्म चेयर्स हुन्छ, आर्म्स हुँदैन यहाँनिर, यो कुराहरू सम्झिनु होला। आर्म हुँदैन, आर्म्स हुँदैन, आर्म चेयर हुन्छ। यो कम्पाउन्ड नाउनहरू हुन्, कम्पाउन्ड नाउनको केही यस्ता क्वेसनहरू आउँछन्। So moving on to next slide. The plural form of commander in chief is, यस्तो क्वेसनहरू पनि आउँछ, तपाईँहरूले बुकमा पनि भेट्नुभयो होला, एकचोटि राम्रोसँग हेर्नु होला। यो पनि कम्पाउन्ड नाउन हो। अब एक वा एकभन्दा बढी नाउनहरू के अरे चाहिँ वर्डहरू मिलेर बनेको that is type of noun compound noun. Commander in chief भनेको छ, यो जस्ता तस्तै साटिदिएको छ। What will be the plural? Commander in chiefs भनेको छ, यहाँनिर अप्सन यहाँ अन्तिममा चाहिँ एस थपिदिएको छ प्लुरल फर्म भनेर सोद्धाखेरि। अर्को अप्सन सीमा चाहिँ कमान्डर्समा पनि एस छ र अन्तिममा पनि एस छ। सो यसको एन्सर चाहिँ अशोकजीले मिलाउनु भएको छ, बी अजितले ट्राई गर्नु भएको रहेछ। So the appropriate answer is commanders in chief भनिन्छ हो। अब यस्तो कुराहरू हुन्छ, अब यो सबै कुराहरू कम्पाउन्ड नाउन के हो, त्यसको सिङ्गुलर प्लुरल फर्म के हुन्छ, हामी त्यतातिर जानुपर्ने हुन्छ है। त्यो भएर यस्ता खालका कुराहरू चाहिँ एकदम ख्याल गर्नुपर्छ हजुरहरूले है। कमान्डर्स इन चिफ जस्तै कहिलेकाहीँ तपाईँहरूलाई जस्तै क्वेसन आउँछ होला, यसको चाहिँ कमान्डर्स इन चिफ हुन्छ, यो यता अगाडिपट्टि लाग्छ। यो धेरै रुलहरू हुन्छ, हामी कुनै बेला पढ्छौँ त्यसलाई पनि बुकहरूमा छ। अब तपाईँहरूले पढ्न मन लाग्यो भने चाहिँ पढ्ने है। अब अहिले चाहिँ एकदम खासमा गएको छ। The plural form of police is भनेको छ, पुलिसको प्लुरल फर्म के हुन्छ त? Let me hear from your side please, quickly है, क्विक रेस्पोन्स गर्नु होला। अप्सन सी पुलिसै हुन्छ, महेशजी। पुलिसेस कहिले पनि हुँदैन। Okay, thank you so much. Ashok चौरसियाजीले be हुन्छ कि भन्नुभएको छ। ल त्यो कुरा पनि यहाँ सल्भ गरौँ। कस्तो छ भन्दाखेरि कहिले पनि पुलिसको प्लुरल फर्ममा पुलिसेस इएस अथवा एस थपेर प्लुरल फर्म बनाउनै सकिँदैन। These are the examples of collective noun. जुन कलेक्टिभ नाउन हो, जुन अलरेडी के हुन्छ भन्दाखेरि प्लुरल फर्ममा हुन्छ अथवा यसले चाहिँ प्लुरल नाउनको रूपमा काम गरिराखेको हुन्छ। It itself plural है। जस्तै पुलिस भयो, पब्लिक भयो, अनि त्यस पछाडि पोल्ट्री भयो, भर्मिन भयो, क्लर्जी भयो, क्याटल भयो, यस्तो पढ्नु भएको थियो नि, मैले पढाएको थिएँ सब्जेक्ट भर्ब एग्रिमेन्टमा, सम्झिनु भयो होला, प्लिज सम्झिनु होला। र यहाँ हेर्ने, यो हामीले अप्सन बी कुनै बेला युज गर्न सकिन्छ, तर अहिलेको केसमा चाहिँ हामीले अप्सन सीलाई एप्रोप्रिएट मान्नुपर्छ। यो पुलिसम्यान भनेको कति बेलाको प्लुरल फर्म हो भन्दाखेरि POLICEMAN को प्लुरल फर्म चाहिँ हो यो है। त्यो भएर नझुक्किने, यो कुराले चाहिँ झुक्क्याउँछ। पोलिसम्यान भन्यो भने एउटा पुलिसम्यान हो भन्ने अर्थ आउँछ, तर पोलिसम्यान भन्ने बित्तिकै त्यहाँ धेरै मान्छेहरू सङ्ख्यात्मक हिसाबमा छन् भन्ने हिसाबले जानु पर्यो। र अहिलेको कन्डिसनमा पुलिस, पुलिसको पुलिसै हुन्छ, because it itself केमा छ? प्लुरल फर्ममा छ, अथवा चाहिँ plural common noun, common noun है। फेरि यो त्यतातिर सम्झिन पर्यो। POLICII यो पनि हुँदैन, यो कुराहरू सम्झिनु है। Moving on to next slide. The masculine of lady is भनेको छ, भनेको यो मेल फिमेल कहिलेकाहीँ सोधिदिन सक्छ, फेमिनाइन भनेर कहिलेकाहीँ सोधिदिन सक्छ होइन। यो कुराहरू सम्झिने है। अब मस्कुलाइन भनेको चाहिँ केटा रिप्रेजेन्ट गर्ने अथवा मेल रिप्रेजेन्ट गर्ने भनौँ न, मेल भाले रिप्रेजेन्ट गर्नेलाई के भनिन्छ भनेको the masculine of lady is के हुन्छ एन्सर? ल, let me hear from your side. Shreya gentleman भन्दै हुनुहुन्छ, अरूले? अशोकजी, अजितजी, प्लिज राइट, तपाईँहरू अलिक एक्टिभ हुनुहुन्छ। अनि महेशजी, सायद हजुरहरू मेरो एजुम्सन चाहिँ के हो भने कम्तीमा एउटा दुईवटा ट्याबमा चाहिँ हजुरहरू ग्रुपमा बसेर हेरिरहनु भएको छ, कम्तीमा सुन्दै हुनुहुन्छ भन्ने है, त्यो चाहिँ गर्नु पर्यो हजुरहरूले। यसको एन्सर भनेको चाहिँ the appropriate answer is LORD, lord हुन्छ, लेडीको लर्ड हो है। मस्कुलाइन भनेको लेडी भनेको फेमिनाइनलाई रिप्रेजेन्ट गर्छ भने यसको LORD lord हुन्छ। यो जेन्टलमेन किन मिलेन भन्दाखेरि यहाँ प्लुरल फर्ममा गयो, अनि यो चाहिँ यसरी हामीले भनिन्छ खासै "Good morning to you ladies and gentlemen" भनेको सुन्नुभयो भने चाहिँ लेडिज एन्ड जेन्टलमेन, लेडिजको चाहिँ खासै यो जेन्टलमेन हो है। हो, यसरी यहाँ छुट्याउने चान्सेसहरू एकदम हुन्छ, यो कुराहरू सम्झिनु होला। लेडिजको जेन्टलमेन हो। अब हामीले चाहिँ जनरली अब इङ्ग्लिसमा चाहिँ तर लेडीको जेन्टलमेन भनेर जस्तै यहाँ GENTL यो चाहिँ हुन सक्थ्यो बरु, GEN gentle MAN सक्छ। यो चाहिँ हामीले सिनोनिमसली, के अरे, सिनोनिमसली अथवा अल्टरनेटिभ फर्ममा युज गर्न सकिन्छ यसको मस्कुलाइन फर्ममा, तर यहाँ त MEN भनेर आयो, सो यो मिलेन। वाइफ हुन्छ हस्बेन्डको, यो कुराहरू सम्झिनु होला, एकदम ख्याल गर्नुपर्छ। मेनको के हुन्छ? WOMAN हुन्छ, वुमन हुन्छ है। अब वुमेन भन्यो भने चाहिँ फेरि MEN मिनको हुन्छ। यो सिङ्गुलर प्लुरल फर्ममा पनि कुराहरू आउँछ। So be conscious about this things. यस्तो खालको क्वेसनहरू पनि आउन सक्छ।